कपाल कपडा हेर न उसको झन् सेम छ त।
ए घरमा भित्र यस्तो फिल भइरह।
कानु कुन चाहिँ सेकेन्ड दुलो कि फर्स्ट दुलो?
माथि ल माथि।
ल खोल,
माया बेहुली भित्र आयो है।
तिमीसँग एक रात भने म बिताउनु मन छ भन्न, भन्न भन्। बाउ निक्सको हेराइ।
छ्या, कस्तो हेरेको मलाई त यहीँ खाला जस्तो गरेर।
गाइज यहाँ निकिसाले मेकअप गर्दैछ होइन, मेकअप गरेको भिडियो म खिच्दैछ है, हेर्नु होला।
ओठ काट्यो के गरेको टोक्दै होला नि सोफियाले। कसले टोक्दियो?
ओठ त केटालाई चुसाएर
एकछिन एकछिन ए एकछिन एकछिन
त्यस्तो कसैलाई सुसाउँदिनँ ल।
चोक्टै उछिट्यो गरेर एकचोटि बिचराको। अनि
अहिले मलाई नदेख है, मलाई गाली गर्छ तिम्रो मान्छेहरूले के के भनेर।
राई केटो
हेरे म चाहिँ यसो भन्छु क्या निकिसालाई चाहिँ के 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 भन्न चाहन्छु भने, हेर निकिसा, एक बारको जिन्दगी रमाइलो गर।
म त अलिक ठुलो पारिदिनु न, सबै लाइनमा नै आउँदैन।
त मरिस र अर्को जुनी लिस भन्यो भने त निकिसै भएर जन्मिँदैनस्, के भएर आउँछस् आउँछस्। त्यही भएर यो जुनीतिर एकदम इन्जोय गर्ने फ्रिडमतिर जुनी हो। हेर त एउटा त यदि त यसरी हिँड्नु पाउँथिनँ क्या त, एउटा केटी भएको त यसरी हिँड्नु पाउँथिनस्। हेर तँलाई घरबाट यसरी तँलाई एक्लै एक्लै रुम लिएर कहाँ बस्नु दिन्थ्यो मम्मीहरू त्यहाँ, तँ यता आएर लट्ठी हानेर पनि लगेर एउटा केटालाई खोजेर बाँधेर पठाउँथ्यो तँलाई त। गइनस् भने बाँधेर र सजिलोसँग मानिस भने डोली चढाउँथ्यो, नभए बाँधेर पठाउँथ्यो। यतिको याद गरी हेर। त्यही भएर इन्जोय your life हो लाइफ।
तर चिन्ताले त मजाले सम्झाउँछ है निकेसालाई चाहिँ। अनि
म त सम्झना मानेर हिर्काइहाल्ने, एक मुड्की टाउकोमा हानेर टुटु उठाइदिइहाल्छु। त्यस्तो छु म त। टेन्सन पनि लिन्छ नि, के गर्नु बिचरा माया जालमा परिहालेछ। यसले इन्टरभ्यू दिएको त ठिकै हो क्या, यो आफूसँग लभ परिरह, म त्यसलाई छोडेर म सिधै डिप्रेसन हो भने चाहिँ सर्लक्कै यसले पहिले यसले त नि भविष्य कुरा थाहा पाउँदो रहेछ आफ्नो।
ए छोड्यो त्यसले
यो क्या दूरदर्शी व्यक्ति रहेछ। पहिला पृथ्वीनारायण शाह पो दूरदर्शी व्यक्ति थियो भन्थ्यो त, यो त्यस्तै रहेछ, अगाडि हुने कुरा थाहा पाइहाल्ने
सुक्छ। अनि कसरी गर्ने?
दूरदर्शी व्यक्ति हो यो। दूरदर्शी भनेको त्यही त हो नि होइन, अगाडि हुने कुरा पछि थाहा पाइहाल्ने।
खोइ कपाल चाहिँ के गर्ने?
त्यो कपाल चाहिँ के गर्ने, मेरो जस्तो रहेछ यस्तो त कपाल। अब बोल्नुपर्छ, जिस्किनुपर्छ, फेरि किन जिस्कायो भन्ला, तर हेर्नु
के गर्ने कपाल? आइरन लिएर आइज त।
आमा कति राम्रो।
जे गर्दा नि
आइरन हालिदिनु। कहाँ यो पनि ले ल।
के हाँसेको होइन, उसले दूरदर्शी
अनि साँच्ची पुकुली नानाको पनि बिजनेस छ त, बोल्नु न एक दुईचोटि। ऊ यहाँ रहेछ त ब्यागै ब्याग, त्यही भएर देखेँ मेरो त
मेरो बिजनेस छ, सबैजनाले मेरो
मेरोमा त हेर्छ क्या भ्युवर्स हुन्छ। के अरे टिकटकमा के छ अरे?
सबुलु फ्रेन्ची स्टोर छ, त्यसमा गएर हेर्नु होला। अब फेरि म नयाँ नयाँ सामानहरू ल्याउँदैछु, अनि हेरिदिनु होला, किनिदिनु होला प्लिज।
के भन्नु
माया गरिदिनु होला।
खोइ कहाँ यो
हामी भनेको चाहिँ सानो सानो
उसले पनि किनिहाल्छ नि नाना।
त्यो अस्ति त्यसले हुँदैन क्या, यस्तो
यसो क्या
के
छुट्याउनु हुँदैन
होइन नाना,
लुगाहरू हो?
क्या त्यो अर्कोले न।
हामी चाहिँ सानो सानो युजर हो होइन, हामी सानो सानो मान्छेले चाहिँ भर्खर सानो सानो बिजनेस खोलेको छ नि त, यस्तोमा चाहिँ सपोर्ट चाहिन्छ, सबैजनाले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
त्यो अस्ति पर भेटेको थिएन, यता मेरो कहाँ यो त यहाँ पो रहेछ भने त लगेको थिइस् त, त्यो ल ल्याउन।
राम्रो राम्रो आज यसको छ जिन्दगी, यसलाई त यस्तो गऱ्यो भने त दिनरात बसिदिन्छ यहीँ। उसलाई मेकअप गरिदियोस्, कपाल मिलाइदियोस्, उता बसिरहेको छ आनन्दले।
के लुगा कसो हो र तपाईँको?
वान पिस
वान पिस त्यस्तो जाडो भने के लाउनु हो?
जाडोमा लाउने खालको वान पिस छ नि मसँग।
तातोमा तातो हुने खालको वान पिस क्या दिदी, निकिसा दिदी।
ए उयो तल ट्याप गर त,
कस्तो वान पिस?
जोड्ने करेन्ट लगाएर भटभट नहोस् फेरि। हेर्नु यहाँ म देखाउँछु खोइ, यो चाहिँ हाम्रो पुकुली नानाले उसलाई गिफ्ट गर्दै
जाडोमा
हामीलाई त हुँदैन होला, हुन्छ हुन्छ।
हुनुहुन्छ। यस्तो राम्रो राम्रो कुराकानी। के गर्नु,
उसलाई पनि किन्नु लाउनु न एउटा।
ल किनिदेऊ त एउटा।
खोइ कस्तो छ हेरौँ त।
यसलाई त घटाउनु पर्छ होला है त्यो त।
नै पर्दैन,
के वान पिसहरू
अचम्मै।
जाडोमा लाउने। म माथि हिमालको भेटमा गएर ल्याएको।
वान पिसहरू एकछिन सो गरौँ न, मान्छेले किन्नु सक्छ नि यहाँ मेरो हेरेर पनि, हाम्रो हेरेर भिडियो हेरेर पनि।
ए कहाँ छ खोइ? उ त्यो मुनि छ।
अब मैले आएर देखाउँ भने त नमिल्ने।
छैन, तिनवटा मात्रै बाँकी छ, मैले सबै बेचिसकेर
अब तपाईँ त छिटो पो हुनुहुँदो रहेछ त।
सामानै हाल्नु पाएको छुइनँ र नि यहाँ।
अनि अस्ति एक पोका बोकेर त्यत्रो पोका सकेको। ए तपाईँ त घाटामा नजानु हुने रहेछ त्यसो भए त। ए यो चाहिँ यसो यसो गर्ने, के गर्नु केटी आफै सजिनै भयो भने केटाले सजाउला भनेर आश नगर, आफै सजिने हो। सबै इच्छा चाहना आफूले कुरा पुरा गर्ने, बजारमा सामान पाइन्छ किन्नु पनि, त्यो ल्याउने।
त्यो मलाई हुन्छ र ठुलो हुँदैन?
हुँदैन, ठुलोलाई नै हुन्छ, सानोलाई नै हुन्छ, जत्रोलाई नै।
लङ लाउने हो यो लङ हुन्छ नि।
अगाडि त मलाई ठुलो
तपाईँहरूलाई यदि यस्तो खालको ड्रेसहरू चाहिन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुनेछ। तपाईँको नामै अप्ठ्यारो लाग्यो म त भन्नु होइन, के के अरे के अरे हाम्रो पुकुली नानालाई
पुकुलीलाई सम्पर्क गर्नु।
नै वाइट त मनै पर्दैन।
टिकटकमा पुकुली अफिसियल छ होइन।
कलर त ती दुईटा मात्रै हो त्यसको, अर्को त त्यो वाला हो, त्यो वाला लाउँदैन।
खोइ तेरो कपाल कर्ली गर्ने के गर्ने निकिसा? कर्ली गर तँलाई राम्रो देखिन्छ, चमक चमक चम्किन्छ, रत्न के अरे थमेलतिर गएर राम्रो देखिन्छ, वाउ भन्छ। अलि उफ्री नै जोसमा हिँड्नु, त्यो लाठी जस्तो नगर्नु, कपाल हल्लाउँदै हिँड्नु।
लायो भने ऊ त्यो चाहिँ राम्रो देखिन्छ निकिसालाई।
कुन
यो अर्को वाला चाहिँ यो वाला त छोटो छ,
यो ल
अर्को यो
ए यसले चुड्काउनु लागे,
चुटाउँदैन
फेरि च्वाट चुड्काएर भटना गऱ्यो भने हामी के गर्नु?
कि त्यो अर्को छोटो लाउँछ।
हाम्रो अमर सर चाहिँ ए के यो ब्याग हिजो नि यत्तिकै बोकेको थियो, केही छैन त फेरि, के जुत्ता पनि छैन त।
टाउको अलिक दह्रो गर ल।
यो भनेर
अमर सर
बुट लाएर टक टक टक। ए यतातिर बनाउनु नि।
आमामा कपाल त पुरै टुक्रेर हेर कति बिग्रेको रहेछ तिम्रो त।
क्यारेटिन युज गरेर पनि क्यारेटिन
ए यसकोमा त ए साँच्ची अस्ति त आउँदा त मेरो बाथरुममा मर्नु त भागेको होइन, त्यत्रो बाथरुममा यो स्याम्पू ल्याएको थियो, लिएर गएछ। कसरी बोक्यो? सबै सामान पोका पारिरहेको थियो। चाहिने हुक्काको पट कसरी बोक्यो?
अझ बिस्तारै।
दुख्यो?
यस्तैको दुःख सही, बरु अरू केटाहरूको पीडा भन्दा यस्तै सही।
के भन्नु त के भएको
यस्तोको दुखाइ सही भने तँलाई बरु मनमा गाडिने हेर, के केटाहरूले मन दुखायो भने तँलाई धेरै मनमा गाडिन्छ। अ गर इ गर यसमै गर।
खै यता यतापट्टि यताबाट
सुन्यो मुनु के भन्यो सजेसन जिम्माको
राम पुग्नु नानीले राम्रो बनाउँदो रहेछ सर्लकै है। के हो मेरो क्यामेरा नि के क्लियर नआएको छ्या,
सर्लक्क अरे। तिम्रो यार 17 बोकेर नि त्यसो नभन न।
म कस्तो नराम्रो आएको छ, अभागी छु क्या म त।
सक्यो नि त नआउँछ अमर हेरेको हेरेको भयो त तिमी त अनि
के गर्नु
म त बोल्नै त हुँदैन, के के भन्छ उसले।
गर त
निकिसा त अनि पहिले अमरको क्रस हो नि त। ऊ छाले हात अगाडि बढाउनु
यो त्यहाँ ट्याप मार्देऊ त।
बढाइदियो त एकचोटि।
यसो छुन अमर यहाँ कोठारै जान्छ, यसले छुन थाल्यो भने त अमर त हिँड्छ बरु बाहिर। त्यस्तो छ।
यो लगाइदिनु कि नलाइदिनु?
नलाउँदा राम्रो
लाउँदा राम्रो देखेछ हौ,
लाउँदा नि हुन्छ नलाउँदा नि हुन्छ। लाउनु
राम्रो देखेछ। यसको भरे पागलपन देखिँदा नाच्दाखेरि झाटजुट झरेर यसको त कहाँ कहाँ पुग्छ उछिटिन्छ। टिप्ने मान्छे चाहिन्छ एकजना, यो नाच्न थाल्यो भने यसको कानतिरको टिप्ने मान्छे चाहिन्छ एकजना राख्नुपर्छ।
अलिक तल लग्नु, धेरै माथि।
शिरमा शिरबन्दी भन्छ नि त्यो चाहिँ यो है।
म त बिहे गरेको जस्तो लागिरह।
वाउ, ए घरमा भित्र यस्तो फिल भइरह।
कपाल कपडा हेर न उसको झन् सेम छ त।
यस्तै फेरि माथि ल माथि
कानु कुन चाहिँ सेकेन्ड दुलो कि फर्स्ट दुलो? सेकेन्ड दुलो कि फर्स्ट दुलो अरे?
अब धेरै दुलो भएपछि त्यसै त हो नि, अब दुलै दुलो बनाउँछ अनि के गर्नु, कुन दुलो बनाउने?
च्याप्ट्यो लुज गरिदेऊ।
भयो।
आज यसले सरी, आज यसले तर यो हो नि, आज हेर्ने 100% म के भन्छु भने नि यो रुन्छ गएर त्यहाँ फेरि स्याहारसँग पनि बजाउँछ क्या।
कस्तो रुन्छ कि रुन्छ र जे गरेर नि रुँदैन नि होला।
अहिले भिडियो हेर्न,
यस्तो राम्रो मेकअप छ कहाँ रुन्छ
कि त मोमबत्ती बाल्छ हातमा चपचप चुहाउँदै भिडियो नाच्छ यो, कि त के गर्छ यो।
र? त्यो त अब आउने मान्छेले इन्टरटेन त दिनु पऱ्यो होइन, कामै उसको त्यही हो।
तर राम्रो देखेछ हाम्रो निकै। तर हिजोको अवस्थाभन्दा आज कति राम्रो होइन। हिजो त लौ झन् सम्झाएको भक्कै ढल यसरी पो आँखा फेरले पल्टाएको हौ लौ यसले त। उहाँ यस्तो गरेर ढ्याक गरेर बस्छ लौ, ए कोरो भएर अचम्मै सम्झाउँदै सम्झाउँदै झन्।
मलाई अचानक हुवा थाहा भन्यो होला नि त।
अँ
ल
राम दुलही दुलही आज त ल है अमर सर विचार गर्नु।
लु यता हेर त,
अमर सर वा म हेर आमा ला ला अमरलाई त हेर्दै मस्किन्छ त।
हेर्छ त फेरि लजा गऱ्यो।
यसो हेर्दा अमर गर्छ त।
यता हेर त, यता हेर त।
फाइनल लुक है निकिसाको यो चाहिँ हाम्रो। एकचोटि घुम्देऊ त बुनु।
कस्तो फिल भएको छ? हिरोइन जस्तो लागेछ?
हेर न, I like भन्दै खुसी हुँदैछ।
अमर कसरी हेरेको नि फेरि हेर त त्यसरी नै हेर नि, त्यसो अघि कसरी हेरेको थियो, छेउमा बसेर यहाँ बसेर है।
के गर्ने, गाह्रो छ।
हेर निकिसाको कपाल चुट्टिएको यहाँ।
त्यो तल तलको होला के?
अब के गर भन नि, यहाँ सुन उयो
त्यो चक्कर चक्कर भएछ तिम्रो कपाल।
राम्रो छ
के
तर धेरैतिर तेरो कपाल त नि धेरै ऊ मरेको रहेछ, मरेको जस्तो, मरेको कपाल है यस्तो त। यो त ऊ त्यो ऊ भएको छ गुन्द्रुक जस्तो।
म यो पनि ल्याइदिन्छु त्यो उयो अर्डर गर्दा चाहिँ
आमा स्याम्पूले नुहाउँदा लिउलिउ हुँदैन तेरो कपाल कहिले यस्तै हो, ठाडो ठाडो?
त्यो के नगर्नु के केराटिन त्यो आइरनहरू त्यो
ओ ढिलो भयो भनेको छिटो आउँदा सके त।
के गर्नु त, अनुमति माग्नु है। उता यहाँ भित्री नि फेरि उता फेरि बसिदिन्छ पो फेरि, उसलाई मन पऱ्यो भने त। उता आफ्नै तालको मान्छे हो, म त यहीँ बस्छु भनेर।
खै त मलाई चाहिँ नदेखाउ यहाँ त फेरि यहाँ निकिसा भन्दा नहाल्छु, निकिसाले फेरि यहाँ
ल खलप।
निकिसालाई यता हेर त, निकिसाले मलाई फुला खान्छ यस्तो राम्रो मान्छे।
तपाईँ चाहिँ खासै रिल्समा पनि आउनुहुन्न है? त्यो रिल्स पनि बनाउनुहुन्न क्या तपाईँ?
उसको आफ्नै रिल्स छ नि।
ए के तपाईँ सुमी सुनुवार तपाईँको आइडी होइन?
अब यस्तो नराम्रो मान्छे रिल्समा टिकटक फिल्टरले पो राम्रो हुन्छ नि।
के सुनी कि सुमी?
ए भएन त्यो त
त्यहाँ त अनि पुकुली नाना र अमर सरको छ त क्या रिल्स। यसै सोचेँ ला आफूलाई चाहिँ अप्ठ्यारो लाग्छ क्या, बनाउनु जस्तो लाग्छ।
होइन, म त मेरोमा दिदीहरू पनि छैन, म त रिल्सै बनाउँदिनँ त, कहिले काहीँ बनाउँछु।
अनि त्यो सुमी सुनुवार तपाईँ हो र?
सुनिता हौ।
सुनिता त्यो त कान्छी बहिनी बाले नि,
सीमा हौ सीमा।
ए सीमा, अँ सीमा
ए त्यो त मेरो
सीमा त पुग्ली बाले नि।
तपाईँको पो हो?
हो,
म दिदी पो होला भनेको।
नाम चेन्ज गरेँ।
लु
ए ल
के
ल है निकिसा, अब राम्रोसँग ड्युटी गर, हेर केटी, पिर नगर। हेर तँलाई साथी कोही भएन, बिरालो पाले एउटा तँलाई साथ दिन्छ जहिले पनि। मासु खुवा।
हुनुपर्छ, मासु भात चाहिँ खुवाउनु पर्छ।
निकिसाको चाहिँ मेकअप डाटा पनि पठाउ गरिदिनु
उहाँ यो वाइफाई छ।
निकिसाको मस्कारा छ कि छैन? मस्कारा छ कि छैन घरमा?
छ,
राख्छु भने राख यो।
राखिदिन्छ।
के हो मस्कारा भनेको थाहा भयो है? ल आइज।
नबुझेरै छ भनेको होइन उसले।
ठुक्क गर्नु
ल ब्याग निकाल। हेर्नु गाइस, यत्रो ब्याग छ यसको चाहिँ। ब्याग हेर्न, ब्याग अचम्म। त्यहाँ मेरो घरमा पुगेपछि गर्नु, इन्ड्राइभ गर्नु। प्रकाश दाइले
हेलो,
हजुर,
किन र फोन उठाउने?
सुतिरहेको थिएँ भर्खर, अब रेडी भएर आउनुला।
ए म नि यहाँ रेडी हुँदै थिएँ अनि 8 बज्छ होला।
ल ल ल।
ल त्यस्तो केही भन्दैन क्या, बरु तिमीलाई पैसा चाहिएको बेलामा भन, म दिन्छु भनेर भन्छ। के भन्छ
ल आइज, ब्याग बोक तेरिमा।
त्यो बुद्धि नगरेर।
हँ
हजुर
मलेसिया बसेर अनि पाइल्स भन्दै उपचार गर्दै, पाइल्स भन्ने उपचार गर्ने, दबाईहरू दिने।
हजुर
त्यहाँको डक्टरले फेरि त्यो रोगै पत्ता नलागेको थियो।
हजुर हजुर
अनि त्यो लाउने खाने दबाई दिने, 20को 19 हुने। अब अलिकति कमाउनु गएको मान्छे ठिक हुन्छु होला भन्दै अब त्यसरी नै काम गरेर बसेँ।
ए हजुर
अब यो रोगै यस्तो तेरो यो पाइल्स होइन क्यान्सर हो भनेर भन्दै गएर म आउँथेँ नेपाल।
हजुर हजुर हजुर
अनि अब त्यही पाइल्स भन्दै उपचार गऱ्यो, दबाई दिने खाने 20को 19 हुने।
ए
त्यसपछि अनि अब अलिकति ब्लड पनि जान थाल्यो।
हजुर
अनि ब्लड पनि त्यसपछि रोकेन कि टोइलेट र ब्लड छुट्टै छुट्टै जान थाल्यो।
हजुर हजुर
त्यसपछि अनि अब म पनि अलिक लास्टै भएँ। अनि यहाँ आएँ, नेपाल आएँ अस्ति पोहोर कार्तिकको 25 गते त म आइपुगेँ यहाँ, ए 23 गते।
हजुर हजुर
अनि त्यसपछि त्यहाँ चाबेल उसमा चाइनिज हस्पिटल रहेछ त्यो पाइल्सको।
हजुर
अनि त्यो एउटा साथीले पुर्याउनु भयो मलाई त्यहाँ।
हजुर।
अनि त्यहाँ पुगेपछि
हुन्छ,
अनि त्यसपछि त्यहाँ पुगेपछि
स्टोरेज फुल भएको हो?
मेरोबाट भइरहेको छ, साधन हुन्छ क्या।
चेक गऱ्यौँ। अनि त्यो त्यहाँ चेक गर्नु जाँदाखेरि अब डक्टरले अब चेक गर्यो कि हात लाएर, अनि त्यसपछि टिमुर भेटेछ।
हजुर हजुर
अनि त्यसपछि त्यो टिमुर भेटेपछि चाहिँ अनि रिफर गरिदियो हेल्पिङमा, चाबेल हेल्पिङमै।
हजुर
अनि फेरि हामी अगाडि गइहाल्यौँ। अनि यसलाई बाबुलाई बोलाएर तिम्रो मम्मीलाई त क्यान्सर हो, पाइल्स होइन भन्दैछ।
हजुर हजुर
अनि त्यसपछि त्यहाँ हेल्पिङमा पनि गएर अनि चेक गर्दाखेरि चेकअप गराउँदा टिमुर नै भेट्यो। त्यसपछि अनि त्यो टिमुर चाहिँ काटेर बायोप्सी गर्नुपर्छ भनेर इन्डिया पठाउनुपर्छ भन्यो।
हजुर
अनि त्यसलाई त्यो काटेर बाहिर पठाएपछि रिपोर्ट आयो एक हप्तामा।
हजुर।
अनि त्यसपछि त्यो रिपोर्टमा पनि त्यही भन्यो, क्यान्सर नै हो 3 स्टेजको भनेर भन्नुभयो।
हजुर।
अनि त्यसपछि तिम्रो अलिकति छरिएको छ, त्यसलाई कभर गर्नुलाई मार्नुलाई किमो लाउनुपर्छ अगाडि, अनि त्यसपछि अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो।
हजुर। हजुर।
अपरेसन गर्नुभन्दा पनि किमो लाउने अनि हेर्नुपर्छ भने म चाहिँ सोचेँ अब मेरो यो मलद्वार त बच्दैन भनेर मलाई त्यो शङ्का पनि भएन कि।
हजुर।
अनि मैले सोचेँ किमोले नै ठिक हुन्छ कि भनेर अपरेसन नगर्दा मिल्दैन डाक्टर, अपरेसन नै गर्नुपर्छ भनेर पनि सोधेँ।
हजुर। हजुर।
अनि उहाँले भन्नुभयो मलाई लाग्छ अपरेसन नै गरेको राम्रो भनेर भन्नुभयो कि।
हजुर।
अनि त्यसपछि त्यो 6वटा किमो लगाइसकेपछि सिटिज गरेर हेऱ्यो। अनि सिटिज गरेर हेर्दाखेरि रिपोर्टमा त्यही आयो, अपरेसन अब फैलेको पनि छैन, अरू ठाउँ सरेको पनि छैन। त्यसलाई
अहिलेसम्म चाहिँ तपाईँले 6वटा किमो गरिसक्नुभयो?
किमो त मैले पहिला नै अहिले त मैले 12वटा लगाइसकेँ।
12वटा लगाइसक्नुभयो। ए कसरी किमोहरूको चाहिँ कसरी छ उयोहरूको कस्टहरू?
लाएर किमोलाई मात्रै 20,000 पर्छ।
एउटा किमोको?
एउटाको
अनि त्यसपछि त्यो अब 2 दिन भर्ना भएर लाउनुपर्छ।
हजुर। त्यो चाहिँ नेपालमै हुन्छ कि बाहिर जानुपर्छ ट्रिटमेन्ट?
त्यहीँ गरेँ।
ए
अनि त्यसपछि त्यो
भनेपछि अहिले चाहिँ किमो गर्दै बसिराख्नु भएको हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ म छैन कि मेरो त्यो किमो सकेर पनि रेडिएसन त्यो सेकाइमा पठायो, त्यो सेकाइ 28वटा सेकाइ सकेर पनि त्यसपछि मलाई अलिकति बिचमा गाह्रो बनायो।
हजुर।
अनि गएँ, अनि गएर दुईचोटि नै गाह्रो बनायो।
हजुर।
गएँ, एकचोटि दबाई दिनुभयो, दुखाइ कम गरिदिएर दबाई दिएर पठाइदियो, रुममा आएँ।
हजुर।
त्यसपछि फेरि बिचमा साह्रो पारेर फेरि गएँ, फेरि गएपछि चाहिँ दबाई थपिदिनु भयो, दबाई दिनुभयो।
ए अहिले चाहिँ दबाई लिँदै हुनुहुन्छ?
अनि बिहान बेलुका खाने दबाई दिएपछि त्यो दबाईले अलिक कम भयो।
हजुर।
फेरि गएँ अनि फेरि थप्दै एक महिनाको त्यो दबाई थपेर खाएपछि अनि फेरि गएको डक्टरलाई भेट्न जाँदाखेरि ठिक भयो, अब 3 महिनामा आइज फलोअपमा भनेर भन्नुभयो। अनि म त अब गाउँ जान मन लाग्यो है दसैँमा, धेरै सालपछि अब घरमा सबै परिवारसँग भेट भइयो, अब बाँचेँ दसैँ तिहारहरू मान्छु भनेर अनि डक्टरलाई जान्छु भनेको जाऊ 3 महिनापछि आऊ भन्नुभयो। अनि गएँ गाउँमा, घर गएर 3 महिना अस्ति फलोअपमा आउँदाखेरि फेरि त्यो भिडियो एक्सरेमा पनि यो लिभरमा सरेछ भनेर देखायो। अनि सिटी स्क्यान गर्नु पठायो, त्यो सिटी स्क्यानमा पनि फेरि त्यो रिपोर्टमा पनि लिभरमै खराब देखायो कि। अनि त्यसपछि अब के गर्दा हुन्छ त डक्टर भन्दाखेरि अब तिम्रो उपचार हुँदैन, केही गर्न पनि यो सर्जरी गर्नु ओर्नु पनि मिल्दैन, तिमीलाई अब यो बाँचुन्जेल तिम्रो जिन्दगीभरि किमोथेरापीमै रहनुपर्छ, पैसा कति छ छिटै आऊ। त्यस्तो नभन्नु डक्टर, मेरो त अब भएको पैसाहरू पनि सबै सकिसक्यो, सकिएको अब मसँग बाँकी केही पनि छैन। अब हजुरहरूले पहिला पनि ठिक हुन्छ भनेर मैले यहीँ गरेको विश्वासले अहिले कसरी मेरो तल मलद्वारको क्यान्सर कसरी माथि पुग्नु,
मैले पनि त्यही सोचेँ, फेरि तलको त्यो चिज चाहिँ फेरि लिभरमा गएछ।
अनि त्यो कसरी एक्कासी माथि गयो त भनेर भन्दाखेरि अब त्यही त अब डक्टरले भन्छ अब तिम्रो पहिला पनि त्यस्तो थियो, अलिकति कभर गर्दाखेरि हामीले त्यो मार्नलाई गरेर अपरेसन गरेको। अब पहिला पनि मलद्वार बचाउँदाखेरि रोग रहने, रोग नराख्दाखेरि मलद्वार नबस्ने भएर गरेको कसरी चाहिँ यो गर्यो। अनि हामी त अब छिटै उ गर भनेर भन्यो, फर्केर आयौँ। अनि त्यसपछि अब मैले सबैलाई सुनाएँ क्या, भाइहरू दाजुहरू सबैलाई सुनाएँ। अब अलिकति हरेस पनि लाग्यो अनि अलिक भावुक पनि भएँ। अब बाबु पनि छोडेर आएको थिएँ, एक्लै आएको थिएँ। अनि रुमतिर आएर सबैलाई सुनाउनु थालेँ। अनि त्यसपछि यहाँ मैले भाइलाई पनि भनेँ, अनि भाइले बोलायो। अनि त्यसपछि भाइहरूसँग बुझेर अहिले अब त्यही हो, अब छिटै आइज भनेको छ। अब मसँग पैसै छैन, त्यही भएर म अहिले आएको पनि 15-20 दिन भइसक्यो, त्यत्तिकै बसिरहेको छु किमो लाउनु नसकेर चाहिँ।
ए अहिले किमोको लागि चाहिँ बोलाइरहनु भएको छ?
हजुर बोलाइरहेछ।
ए
अनि अब त्यही हो, पैसा नै नभएर म बसिरहेको छु।
तपाईँको चाहिँ साँच्ची यता के भन्छ भेना चाहिँ?
बुढो त मेरो योभन्दा 15 वर्ष अगाडि नै मेरो दुईवटा छोरा हो।
ए उहाँ चाहिँ कान्छा छोरा हो?
जेठा।
होइन, यो जेठा छोरा
जेठा? कतिमा पढ्नुहुन्छ ऊ बाबु चाहिँ?
यो अहिले 9मा पढ्दा पढ्दै छोड्यो, बसेर त्यत्तिकै बसिरहेको थियो।
ए
म आइपुगेँ, अहिले मेरैमा हेरसँग लागि परिरहेछ, तैपनि केही जान्दैन बुझ्दैन, डक्टरले भनेको मान्दै गर्दै गऱ्यो, अहिले लास्टमा यस्तो भइरहेछ। अनि त्यही त अब 15 वर्ष अगाडि छोरा गुमाएँ, कान्छा छोरा 3 वर्षको गुमाएँ।
ए अहिले चाहिँ ऊ मात्रै हो?
हजुर, त्यसपछि ठ्याक्कै 6 महिना भयो छोरा गुमेको, 6 महिनामा बुढालाई बिमारी भयो।
ए
फेरि बुढा बिमारीलाई भएभरको सबै बेचबिखानै गरेर होइन, उसलाई पनि उपचार गर्दा गर्दै बचाउन सकिनँ।
हजुर।
ठ्याक्कै छोरा खसेको 10 महिनामा बाउ पनि खस्यो। अनि त्यत्तिकै बङ्टारेर बसेँ। अनि यो पनि सानै थियो, यसलाई 9 वर्षको छोडेर फेरि यसकै लागि खुसीको लागि एउटा छोरा रहिदियो राख्यो मेरो। अब यसलाई खुसी दिन्छु, अब भएको सकिहाल्यो होइन, केही कमाउन सकेँ भने जोडिदिन सक्छु, खुसी दिन्छु भनेर चाहिँ गएँ। जाँदाखेरि अब अहिले त्यही हो, कमाएको पनि सबै सकियो, आफू पनि सकिने अवस्था भयो। अब छोराको पनि बिजोग, अनि अब मेरो भएको पनि सकियो। अब रोग पनि ठिक हुन्छ भनेर भन्यो, अहिले लास्टमा छैन हुँदैन भनेर अर्कोतिर सर्यो भनिदियो। अनि अब त्यही हो बाबु, अब मेरो विकल्प पनि अब अरू केही रहेन कि यही अब बाटोमा पुर्याएर डक्टरले छोडिदियो, माग्ने बनाएर। अब बाँच्नको लागि छोरालाई यसो केही समय बाँच्यो भने खुसी मिल्छ भनेर चाहिँ सबैसँग हात जोडेर
ठिक छ दिदी, अब
सहयोग मागिरहेको छु।
हजुर
सहयोगको भावना अपेक्षा गरेर सबैले मलाई सकेको सहयोग गरिदिनु भन्दै यसरी रुँदै बाटोमा पुगेको छु। अहिले सबैले सकेको सहयोगहरू गरिदिनु, साथ सपोर्ट गरिदिनु।
नरुनुहोस् दिदी, नरुनुहोस्, नरुनुहोस्। अब तपाईँ त हरेस खानै भएन नि, झन् तपाईँलाई हौसला दिनु भनेर हामी छौँ दिदी, तपाईँ एक्लै हुनु हुँदैन, तपाईँले हरेस खानु हुँदैन भनेर नै हामी आज आएको हो। तपाईँ यसरी अब तपाईँ मलाई थाहा छ तपाईँ धेरै स्ट्रङ मान्छे हुनुहुन्छ, जिन्दगीमा यति कुरा भोगिसक्नु भएको हुनुहुँदो रहेछ। अब अहिले यसरी तपाईँले रोएर हुँदैन, बाबु छ होइन, त्यसले गर्दाखेरि आफू चाहिँ तपाईँ एकदमै हौसला राख्नुहोस्, आफ्नो मनलाई बाँध्नुहोस्, बलियो बस्नुहोस्। अब हामी पनि त्यस्तो उयो त होइन, तर पनि अब यहाँ आएर दिदीलाई देखाउनै मन लाग्यो। उसले मेरो साथी हो, उसले मलाई भनेको थियो एकजना यस्तो हुँदो रहेछ भनेर, अनि अब मलाई पनि केही गर्नु मन लाग्यो, केही गर्नु सकिन्छ कि भनेर हामी आएको छौँ। अब यो भिडियो हामी हाल्दैछौँ, पक्कै पनि भिडियो हेर्नु मान्छेहरू अब जो चाहिँ मन भएकोहरू हुनुहुन्छ उहाँहरूले पक्कै पनि हाम्रो दिदीको अब चाहिँ कुराहरू सुनेर उहाँहरूले केही गरिदिनुहुन्छ। हामी पनि त्यही ठुलो आशाको साथमा आएको छौँ। तपाईँ चाहिँ हरेस नखानुहोस्, तपाईँ अब एकदमै आत्मबल दह्रो बनाउनुहोस्, उपचार गर्नुहोस्। अब हामी छौँ क्यारे, के कति हुन्छ। आज अब आएको छौँ यसरी, अनि हामी अब कलेक्ट भइसकेपछि एक दुई हप्ता हामीलाई टाइम दिनुहोस्, कति के हुन्छ हामी लिएर आउँछौँ, तपाईँलाई बुझाउँछौँ। तपाईँ चाहिँ एकदमै दह्रो भएर बस्नुपर्ने हुन्छ दिदी, यसरी हरेस खानु चाहिँ हुँदैन है। अब हामी छौँ, तपाईँ बस्नुहोस् न। अब के के कुछ के गर्नु सक्दो रहेछौँ हामी पनि हेर्छौँ। अब तिमीले ल्याएको देऊ न त पहिला, अब के अब भन्नुपर्ने कुरा भन्नु
मेरो त्यो म त युट्युबमा त त्यो गर्दिनँ क्या, त्यो पैसा चाहिँ त्यो उमा गर्दैन, मेरो मोबाइल लिएर अर्को ठाडो परेर खिचिदिनु न, ठाडो परेर खिचिदिनु न।
टिकटक
बोकिस्यो त।
सरी भन, अघि मलाई के के दाइ सरी भन,
सरी,
बुढा बुढा भन्, भन्
ओए
ल सरी भने त छिटो न।
बुढा।
दाइ सरी भन न ल।
दाइ सरी।
दाइ भनिसक्यो भने फेरि म चाहिँ बोल्दिनँ, चुप चुप भन्दैछ, बोक आउनुको लागि मात्रै अरे क्या, बुझ्यो?
यिनीहरूलाई टाढे
नयाँ बेहुला बेहुली हुनुहुन्छ उहाँहरू चाहिँ।
ओए जिल्ला
ल हामी नयाँ बेहुला बेहुली पढ ल ल
खोल नयाँ बेहुली भित्र आयो।
तिमीसँग एक रात भने म बिताउनु मन छ भन्न, भन्न भन्। बाबु निक्सको हेराइ
छ्या कस्तो हेरेको मलाई चाहिँ खाला जस्तो गरेर।
नछोड निकिसा, नछोड, तेरै हो जिन्दगी। यस्तो केटाहरूलाई एकचोटि काम चलाउने फालिहाल्ने लातीले, त जिन्दगीभर बिताउँछ नसोच क्या, एकचोटि काम चलाउने जा केटा भनेर पठाइहाल्ने, बुझिस्? ओन्ली वान काम बाई, वान सर्भिस बाई, बुझिस् नि?
जाडो भयो,
मैले चाहिँ के गरेको तिमीलाई जाडो भयो भने।
अङ्गालो मार न मसँग भन्न। अनि ए यता है दिदी, हेलो दिदी यता। जोस् अब यस्तै छ मेरो बहिनी, मेरो दिदी, मेरो जे भने पनि तिम्रो यत्रो झुन्डे पनि मलाई केही फरक पर्दैन, तिमीलाई मैले बहिनी दिदीको रेस्पेक्ट दिन्छु। अब हेर मलाई फेरि होइन यो स्याहार भयो भने म सम्झाउनु पनि आउँछ होइन, अनि फेरि हामी जिस्क्यो भने यसरी जिस्काउनु पनि आउँछ, मलाई लाग्छ कि म के खालको मान्छे है त्यस्तो। हेर के गर्नु, यस्तो छ जिन्दगानी। त्यो तेरो चाहिँ त्यो सर्प नाग देउता छ नि, त्यसलाई चाहिँ बिदा गरिदियो क्या, अलबिदा। त्यो काट्यो भने त्यसको फेदो पनि मुत्ता आउँछ।
गर्न छिटो।
हस् त गाइज, म चाहिँ बिदा हुन चाहन्छु, बाई बाई।
बाई।
चुप्पा गर सबैलाई।
ल